योहो बहसको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, योहो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रमेश नेपाल। उहाँ जीवन विकास विशेषज्ञ हुनुहुन्छ, जीवन विज्ञानका संस्थापक। आज म उहाँसँग जीवन र जगतलाई केन्द्रमा राखेर आम जिज्ञासाहरूलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। मानिस सधैँ जिज्ञासु रहन्छ, जीवन हो के, यो पृथ्वीमा यो पृथ्वी कसरी सिर्जना भयो, अनि हामी प्राणी जगत त्यसमध्ये पनि मानव जाति हामी तुलनात्मक अब्बल ठान्दछौँ, हाम्रो सिर्जना कसरी भयो होला, अनि अन्त्य भएपछि हाम्रो जीवन कहाँ प्रवेश गर्ला र जीवन रहेसम्म हामीले गर्नुपर्ने कर्तव्य के हुन सक्छ, कसरी जीवन सुधार्ने, कसरी मैत्रीभाव प्रकट गर्ने, एकअर्का बीच सहयात्रा कसरी गर्ने, सुखी कसरी हुन सकिन्छ। तर पछिल्लो समयमा उपभोक्तावादी बन्दैछ समाज। मानिस जसरी पनि अरूभन्दा अब्बल हुने, आर्जन गर्ने अर्थात् पुँजी आर्जन गर्ने, ठालु हुने यस्तो चरित्र हाबी हुँदैछ। सायद त्यो शिक्षा, पारिवारिक पृष्ठभूमि, समाजले त्यस्तो दुर्गन्धित बनाउँदैछ। तर हामी सामाजिक प्राणी हौँ, समाजमा मिलेर बस्नुपर्छ र त्यो अब्बल नागरिक हुनका लागि, एउटा मानव हुनका लागि के के जरुरी छ, आज म उहाँसँग यही वरिपरि केन्द्रित रहेर विविध विषयहरू उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब म सिधै कहाँबाट प्रवेश गर्न चाहेँ भने यस्तो बृहङ्गम विषयको तपाईँ ज्ञाता हुनुहुन्छ कि जीवन विकास विशेषज्ञ, जीवन विज्ञान भन्ने जुन संस्था छ त्यसको तपाईँ संस्थापक। मूलत म विषयमै प्रवेश गर्छु। सुरुमै जीवन, जो जीवन छ, जिन्दगी छ अर्थात् जीवन छ, यस जीवन भनेको हो के, यसलाई कसरी बुझ्ने? मानिसका कैयौँ आफआफ्ना व्याख्या छन्, बुझाइ आफआफ्ना छन्। यहीँबाट सुरु गरेँ कृपया।
जीवनका विविध व्याख्याहरू हुन सक्छन्, ठिक्कै यो भनेर भन्न अलिक कठिन छ, तर मेरो बुझाइमा जीवन सम्भावना हो। अनन्त सम्भावना जीवनले बोकेको छ, मानव जीवन विशेष गरेर। जसले आफूभित्रका सम्भावनाहरूलाई उजागर गर्यो उसको लागि यही जीवन स्वर्ग हो। जसले यो जीवनका सम्भावनाहरूलाई उजागर गर्न सकेन, बुझेन, उसको लागि फेरि यही जीवन कष्टकर छ, नर्कतुल्य हुन्छ। त्यसकारण जीवन मात्रै यति मात्रै भनौँ कि जीवन सम्भावना हो, जस्तो पनि बनाउन सकिन्छ।
त्यो उजागर भन्नु हो नि, जीवन जसरी सम्भावना भन्नुभयो उजागर गर्ने, त्यो कसरी जीवनलाई त्यो उजागर गर्ने र सफल हुने भन्छ नि, अर्थात् समाजमा उसको राम्रो काम गरेको, सुकर्म गरेको त्यस्तो प्रतिष्ठित नागरिक हुन सकोस्, सबै समाजका लागि एकदम उदाहरणीय व्यक्तित्व हुन सकोस्, त्यो कसरी उजागर गर्ने, मतलब आफ्नो जीवनलाई सफल बनाउन कसरी सम्भव छ?
कति राम्रो। यो कोठामा फोहोर छ भने, सफा गर्नु छ भने यही कोठामा आउनुपर्छ, बाहिर बसेर गर्न सकिँदैन। त्यसै गरी जीवनभित्रका सम्भावनाहरूलाई प्रकट गर्नु छ, जीवनलाई जान्नु छ, बुझ्नु छ भने त जीवनमै फर्किनु पर्यो नि। हाम्रो चेतना बाहिर गइरहेको छ, अरूमा दोष देख्छौँ, अरूमा गुण देख्छौँ, राम्रो नराम्रो सबै बाहिर देख्छौँ, आफूतिर फर्केनौँ, आफूलाई हेरेनौँ, आफूलाई बुझ्ने प्रयासै गरेनौँ। म कस्तो छु, मेरो मन कस्तो छ, मेरो भावना कस्तो छ, मेरा गुणहरू कस्ता छन्, मेरा अवगुण कस्ता छन्, मेरो बानी व्यवहार कस्तो छ, फर्किनु पर्यो नि आफूतिर। आफूलाई पढ्न थाल्नु पर्यो नि। जब व्यक्ति आफूलाई पढ्न थाल्छ, आफूलाई हेर्न थाल्छ, आफूलाई बुझ्न थाल्छ, आफूभित्र अनन्त सम्भावना देख्न थाल्छ।
म भित्र यो प्रतिभा छ, यो क्षमता छ, म यो गर्न सक्छु, मेरा सबल पक्षहरू यो यो हुन्, मेरा कमजोर पक्षहरू यो यो हुन्। उसले आफूलाई जान्न सुरु गर्छ। यहाँबाट उसको विकासको सुरुवात हुन्छ। किनभने कुनै पनि चिजमा प्रगति गर्नको लागि त जान्नु पर्यो नि, थाहा पाउनु पर्यो।
त्यो जान्ने र थाहा पाउने के चिजबाट उसलाई केले गाइड गर्छ, केले निर्देश गर्छ या कसरी सम्भव छ जान्ने थाहा पाउने? त्यो कतिपयले ब्रह्मज्ञान भन्छ नि, मेरो ब्रह्मले बोलेको, मेरो विवेक हो यो, अथवा मैले बुझेँ भन्छ नि, होइन? त्यो कहाँबाट प्राप्त हुन्छ? त्यो
त्यो त मेरो ब्रह्मले बोलेको भनेको एक प्रकारले आफ्नो बोलीप्रतिको कन्फिडेन्स अथवा भित्र विश्वास हो, त्यो भित्री विश्वास हो, त्यो ठिक छ। तर मूल कुरा चाहिँ चेतना नै हो। हामीसँग थाहा पाउने क्षमता छ, हामी सबैजना थाहा पाउँछौँ, तर हाम्रो ज्ञानेन्द्रियहरूको माध्यमद्वारा हामी बाहिरका विषय त सबै थाहा पाउँछौँ। त्यतापट्टि अब आँखा बाहिरै खुल्यो नि, बाहिरै मात्रै हेर्ने बच्चैदेखि बानी लाग्यो, बाहिर खुले, कानले बाहिरको आवाज सुन्छ, आँखाले बाहिरकै दृश्य देख्छ, स्वाद पनि बाहिरकै वस्तुको लिएको हो हामीले।
चर्मचक्षु
सबै बाहिर नै सबै कुरा भएको हुनाले हामीले के बुझ्यौँ भने सुख पनि बाहिरै छ, वस्तुहरूको प्राप्ति नै सुख हो भन्ने हामीले बुझ्यौँ, अथवा परिस्थिति अनुकूल बन्नु नै सुख हो भन्ने बुझाइरहेर हामी जीवनभरि परिस्थिति अनुकूल बनाउनतिर लाग्यौँ। हाम्रा शिक्षाहरू पनि, हाम्रा स्कुल कलेजहरूले पनि परिस्थिति कसरी राम्रो बनाउने र त्यहाँबाट बढीभन्दा बढी फाइदा कसरी लिने यही नै पढायो। तर अर्को कुरा के थियो,
व्यापार उन्मुख भयो, लाभदायक,
तर मूलत के थियो भने परिस्थिति अनुकूल बनाएर होइन कि सुख त मनस्थिति अनुकूल बनाएर थियो र आफ्नो मनलाई चाहिँ परिस्थिति अनुकूल बनाउने, परिस्थितिलाई मनस्थिति अनुकूल होइन, मनस्थितिलाई परिस्थिति अनुकूल बनाउने कला हामीले सिकेनौँ, हामीले जानेनौँ।
त्यो कहाँबाट कसरी सिक्न सकिन्छ? त्यो मन र मस्तिष्क जुन त्यो अर्थात् मानिसलाई त्यो असल नागरिकको रूपमा रूपान्तरित गर्न, चारित्रिक व्यक्तिको रूपमा स्थापित गर्न, जस्तो यहाँले नेत्रको कुरा, हामी दोस्रो दुई नेत्र देखिन्छ, अर्को सायद तेस्रो नेत्रतर्फ यहाँको सङ्केत छ। त्यो कसरी सम्भव छ? त्यो प्राप्ति कसरी सम्भव छ?
पहिलो कुरा त यी नेत्रबाटै जाउँ। दुईटा आँखा जसले बाहिर देख्छ, अर्को एउटा आँखा छ चेतनाको आँखा भनिन्छ जसले भित्र देख्छ। चेतनाको आँखाको चाहिँ सीमा छैन, उसले बाहिर पनि देख्छ, भित्र पनि देख्छ। त्यसले गुण अवगुण अरूमा मात्रै देख्दैन, आफूमा पनि देख्छ, आफ्नो कमजोरी पनि देख्छ, अरूको कमजोरी पनि देख्छ। त्यो चेतनाको आँखा अथवा हाम्रो थाहा पाउने क्षमता, हाम्रो चेतनालाई आफूतिर फर्काउन जरुरी छ, जुन फर्काउने कलालाई ध्यानको कला भनिन्छ।
ध्यानबाट त्यो प्राप्त हुन्छ।
बिल्कुल
यो तेस्रो नेत्र खुल्न सक्छ ध्यानबाट, योग ध्यान।
बिल्कुल।
अब यहीँ एक विषय म यहाँको मानिसको जो जीवन, एउटा रमेश नेपाल, मैले सामान्य मानिसको रूपमा बुझेँ होइन, तपाईँ जन्मनु सामान्य एउटा बालकको रूपमा, त्यसपछि जीवनका अनेकौँ उतार चढावहरू, अहिले तपाईँको जुन जीवनको जुन कालखण्डमा प्रवेश गर्नुभएको छ, म तपाईँलाई अहिले एउटा जीवन विकास विशेषज्ञको रूपमा पाइरहेको छु। तपाईँको जीवनमा के चिजले यस्तो आकर्षित गर्यो र तपाईँको बाटो मोडियो, ए मेरो जीवनको लक्ष्य यो हुनुपर्छ र म जे गरिरहेको छु त्यसमा तुलनात्मक मैले पथ परिवर्तन गर्नुपर्छ र यो बाटोमा जानुपर्छ ताकि मेरो जीवन पनि सुधार होस् र आम मानिसको जीवनलाई पनि सुधार गर्न सकौँ। के चिजले तपाईँको बाटो मोडियो अर्थात् यतातर्फ आकर्षित गर्यो? कहाँबाट, के जीवनमा के चिज तपाईँको यो महत्त्वपूर्ण रह्यो?
यहाँले सामान्य मानिसको रूपमा बुझ्छु भनेर भन्नुभयो, यो महत्त्वपूर्ण छ, किनभने हो नै सामान्य मान्छे, जे हो त्यही बुझ्ने नै हो। हामीले आफूलाई कुनै पनि एउटा क्षेत्रमा अलिकति केही ज्ञान भयो भने विशिष्ट मान्छौँ, यो त आफ्नो बढत पनि एउटा अहङ्कार मात्रै हो।
अहङ्कार हो।
कुनै पनि व्यक्ति सामान्य नै हो, आफूले आफूलाई हेऱ्यो भने असामान्य लाग्दैन, सामान्य हो।
जहाँसम्म हामीले यो क्षेत्रमा अथवा ध्यानको योगको क्षेत्रमा यसरी आफू गर्ने मात्रै होइन, अरूलाई पनि त्यसमा साथमा लिएर जाने, यो चाहिँ कसरी बन्यो, यो संयोजन कसरी बन्यो? किनभने यो क्षेत्रको व्यक्ति त होइन, बच्चैदेखि ध्यानै गर्दै आएको त होइन, यो कसरी मोड आयो जीवनमा एउटा भन्ने यो प्रश्न छ। मूलत एउटा अब यो अलिकति बुझ्न अलिकति कठिन हुन सक्छ, किनभने यस्तो घटनाहरू यो आक्कल झुक्कल हुन्छन्, बिरलै हुन्छन्, किनभने यो जीवनभित्र घट्ने घटना हो। ध्यान त गर्दै आएको हो, ध्यान केही कहीँ सिकियो, कहीँ जानियो, बिस्तारै अभ्यास आफ्नै ढङ्गले ध्यानको अभ्यास गरियो। किन गरियो भने त्यो गर्दाखेरि चुपो लागेर बस्दाखेरि आनन्द आउँथ्यो, त्यही आनन्दको लोभमा गरियो। आँखा बन्द गरेर चुपो लागेर बस्यो, मजा आउने कि भित्रबाट कस्तो फरक प्रकारको आनन्द आउँथ्यो, गरिन्थ्यो। गर्दा गर्दै ध्यानकै यो यात्रामा एकपटक अनायास, त्यो पनि ध्यान गरेको बेलामा पनि होइन, नगरेको बेलामा, राति सुतेको बेलामा जुरुको उठ्यो, के भयो थाहा छैन, एउटा यस्तो विस्फोट आफूभित्रै भयो, जसलाई अब मैले अहिले व्याख्या गर्नलाई अलिकति कठिन छ। त्यहाँबाट चाहिँ चेतनाको अर्को आयाम खुल्यो।
त्यो स्वयंस्फूर्त जस्तो भयो।
अनि म के को लागि हुँ, वास्तवमा मेरो पथ के हो, मेरो बाटो के हो, म के को लागि हुँ र गर्न योग्य काम के हो, मैले के गर्नुपर्छ, स्पष्ट रूपमा त्यहाँ एक प्रकारले मार्ग प्रशस्त भयो। त्यसले यो चाहिँ अब कहीँबाट कस्तो भने मानिसहरूले कहाँबाट प्रेरणा लिस्, यो ज्ञान कहाँबाट लिस् इत्यादि सोध्नुहुन्छ। यो प्रश्नको जवाफै दिन कठिन छ, किनभने कसैको प्रेरणा या कहीँबाट यो ज्ञानहरू लिएको भए त मैले जहाँबाट लिएको हो तपाईँ त्यहीँ जानुहोस् भन्नुहुन्थ्यो, होइन? यो अन्तस्करणबाट भनौँ न, भित्रबाट आयो, अथवा यसो भनौँ, ज्ञान बाहिरबाट भाल्ने मात्रै होइन रहेछ, ज्ञानको स्रोत त भित्र रहेछ, ज्ञान त प्रकट हुँदो रहेछ, ज्ञान प्रस्फुटन हुँदो रहेछ। यो एउटा अनौठो घटनाले हामीलाई चाहिँ यो मार्गमा अगाडि बढ्नको लागि निर्देशित गर्यो भन्न मिल्छ।
जुन यो जीवन विज्ञान नामको जुन संस्था तपाईँहरूले स्थापना गर्नुभएको छ नि, यो के नेपालकै मात्रै हो कि अथवा संसारमा यस्ता संस्थाहरू अरू देशले त्यसभन्दा पहिले पनि स्थापना गरेका छन् कि अथवा तपाईँहरूको त्यो मस्तिष्कको उपज मात्रै हो, यो के हो?
हेर्नुहोस्, यो आजसम्म जुन खोजिरह्यो, दुईटा क्षेत्रमा खोजी गर्यो मानिसले, किनभने मानिसको चित्त नै खोजी हो, उसले केही न केही नयाँ चिज खोजी नै रहन्छ। यो खोज्नु मानिसको स्वभाव हो, खोजी निरन्तर जारी छ। कसैले पदार्थमा खोजे, कसैले जीवनमा खोजे। र यो अध्यात्म भन्ने एउटा शब्द रह्यो, एउटा भौतिक विज्ञान भनियो, अर्को अध्यात्म विज्ञान भनियो। जसले पदार्थमा खोज्यो उसलाई भौतिक विज्ञान भनियो, जसले जीवनमा खोजी गर्यो उसलाई अध्यात्म विज्ञान भनियो। र यो आध्यात्मिक क्षेत्रमा धेरै खोजी भएका छन्। यो होइन कि हामीले मात्रै खोजी गऱ्यौँ, हामीलाई मात्रै यो ज्ञान छ, अरूले गरेको ठिक छैन, यो त भन्न मिलेन। किनभने यो खोजी परापूर्वकालदेखि हुँदै आयो। जब मानिस को आफ्नो सभ्यता अथवा मानिस चेतना सुरु भयो, त्यहाँदेखि खोजी निरन्तर छ। यस खोज्ने क्रममा जीवनमा धेरै खोजी भएका छन्। यही जीवनमा खोज गरिएका जुन दस्तावेजहरू छन् त्यसलाई शास्त्र भनेर भनिन्छ। र शास्त्र विभिन्न प्रकारका विभिन्न धर्मका आफ्ना छन्, तर सबै धर्महरूले खोजेको चाहिँ जीवनमै हो र जीवनलाई कसरी व्यवस्थित गर्न सकिन्छ, जीवनको व्यवस्थापन कसरी हुन सक्छ, यसैमा काम गरेको भेटाइन्छ।
त्यो जीवन विज्ञान जो भनिन्छ नि, त्यो जीवन विज्ञान भन्नाले केलाई बुझ्ने त? तपाईँहरू यस मार्फत के गर्न खोजिरहनु भएको छ समाजमा, के गर्नुभयो? अर्थात् मानिसको जीवनमा परिवर्तन ल्याउनका लागि, अर्थात् एउटा सुसंस्कृत समाज स्थापना गर्नका लागि, किनभने समाजमा जुन ढङ्गले दिग्भ्रमित छ, जुन भ्रष्ट छ, जो प्रकृतिले त खासै नोक्सान गरेको छैन, तर नोक्सान कसैले गरेको छ भने अरू प्राणीले गरेको छैन, सबैभन्दा बेइमान मानव जाति देखिन्छ, जसले प्राणीमाथि पनि हिंसा गरेको छ, प्रकृतिमाथि पनि यसले ठुलो हिंसा गरेको छ, अर्थात् प्रकृतिको पनि ठुलो विनाश गरेको छ, नाश गरेको छ। र मानव जातिको नाशको कारक तत्त्व मानव जाति नै बन्न सक्छ कि भन्ने एउटा त्राईको अवस्थामा, त्रासको अवस्थामा पनि छन्। अनेकौँ सूचना र प्रविधिका युगले मानिसलाई नयाँ नयाँ चिजहरू सोच्न बाध्य हुने त्यस्तो अवस्था पनि बनाएको छ। त के गरिरहनु भएको छ तपाईँहरू, अहिलेसम्म के गरिरहनु भएको छ र गन्तव्यका बारेमा पनि सुनाउन।
मैले अघि भन्दै थिएँ, खोजी गर्ने दुईटा क्षेत्र छ, एउटा आफ्नो जीवनको क्षेत्र, एउटा बाहिरी क्षेत्र। अब जे पनि गर्छ, गर्ने गराउने त मन हो नि। यहाँले जुन भन्नुभयो व्यक्तिले यो प्रकृति विनाश गर्यो, एक अर्कामा यो भनौँ न अहिले प्राकृतिक प्रकोपले जति मानिसहरूको मृत्यु भएको छ त्योभन्दा बढी त मानिसले नै मानिस मारेको छ। मानिसको लागि सबैभन्दा बढी भय डर मानिस नै हो। मानिससँगै बच्न गाह्रो छ अहिले। यो परिपाटी देखिन्छ मानिसमा, ए मानिस यति अराजक अथवा यस्तो किन छ? यसको अर्थ सबै अराजक होइन, राम्रो पनि छ, राम्रो नराम्रो सबै छ। यो किन छ भने यो राम्रो नराम्रो व्यक्तिले गर्ने होइन, मानिसले गर्ने होइन, मानिसको मनले गर्ने हो। राम्रो नराम्रो व्यक्ति हुँदैन, व्यक्तिभित्रको मन हुन्छ। त्यो मनलाई रूपान्तरण गरिदियो, नराम्रो मनलाई राम्रो बनाइदियो भने नि त्यही व्यक्ति फेरि सबैको लागि कल्याणकारी हुन सक्छ, शुभ हुन सक्छ। र हाम्रो खोज के रह्यो भने यो मानिसको मनलाई रूपान्तरण कसरी गर्न सकिन्छ, मानिसको यो यतिखेर रहेको यो अशान्त मनलाई व्यवस्थित गर्ने कुनै कला छ कि? हाम्रो खोजी यही नै रह्यो। मानिस त चुप्पो लागेर अहिले पनि म एकछिन यहाँ चुप्पो लागेर बसौँ, तपाईँ हामी शरीर चुप्पो लागेर के गर्नु, मन चुप्पो लाग्दैन। मनमा त के के हो के के हो कुरा आइरहन्छ र त्यही मनले निर्देशित गरिरहेको छ सबै। हाम्रो जीवनलाई को निर्देशक त हाम्रै मन हो। त्यसकारण यो मनको व्यवस्थापन कसरी हुन सक्छ? हेर्नुहोस् त, राति मान्छे सुत्न सक्दैन, बेलुका सुत्ने कस्तो कस्तो गाह्रो छ, कति गाह्रो छ स्थिति।
ट्राङ्कुलाइजर प्रयोग गर्छ, अब कति खान्छ निन्द्राका लागि,
निन्द्रा त अहिलेको लागि यहाँ धेरै दुर्लभ जस्तो भइसक्यो थियो अधिकांश व्यक्तिहरूलाई। अहिले भनिन्छ करिब करिब 60% भन्दा बढी मानिसहरू कुनै न कुनै प्रकारका मानसिक समस्यामा छन्, तनावमा जीवित छन् भनेर भनिन्छ।
तनावमा जीवित छ मानिस।
अब यस्तो यो तनावमा जाने को हो त? त्यही मन हो, अरू त कोही पनि होइन। मनका अनियन्त्रित इच्छाहरू हुन्। यसलाई एउटा गतिमा कसरी ल्याउन सकिन्छ, एउटा लयमा कसरी ल्याउन सकिन्छ, हाम्रो खोज यही हो।
त्यो मन र त्यो इन्द्रियलाई आफ्नो वशमा राख्ने अर्थात् नियन्त्रणमा राख्ने, ताकि समाजलाई त्यसले दुष्कर्म नगरोस्, समाजलाई छेद विच्छेद नबनाओस्। त्यो कसरी तपाईँहरू के गरिरहनु भएको छ सुनाउन, कसरी सम्भव छ, त्यसका उपायहरू के के गर्ने, कसरी जाने, कसरी सम्भव छ त्यो पथमा जाने, त्यो सफल हुने, सफल नागरिक हुने, अब्बल दर्जाको नागरिक हुने कसरी सम्भव छ?
कति राम्रो, कति राम्रो, कति राम्रो, कति राम्रो। यो मन त यस्तो छ कि यो मन कसैको यो पकडमा आउनेवाला छैन।
चञ्चल छ होइन,
मन चञ्चल मात्रै होइन कि मन एउटा छैन।
अनेक छ,
यो मन त यति बहुरूपीय, यति रूप छ मनको हिसाबै छैन। एउटा मनलाई सम्झाउनुहोस्, अर्को मनलाई कसले सम्झाउने फेरि? मन हो कि क्षण क्षणमा परिवर्तन हुन्छ।
त्यही बिचमा सङ्घर्ष पनि चलिरहन्छ। मस्त।
हेर्नुहोस्, बेलुका सुत्ने बेलाको मन कस्तो ऊर्जावान हुन्छ, बडो फुर्तिलो मन। बेलुका भन्छ पक्क म बिहान उठेर 5 बजे नै भोलि दौडन्छु, हिँड्छु या योग गर्न जान्छु, के गर्न जान्छु, ए मन बडो फुर्तिलो थियो बेलुका। बिहान सुत्ने उठ्ने बेलामा त्यो मन हुँदैन, नयाँ मन जन्मिसकेको आउँछ। बिहानकोले भन्छ होइन आज भइहाल्यो, आज चाहिँ सुतौँ भोलि जाउँला। हाम्रो मन क्षण क्षणमा परिवर्तन हुन्छ।
त्यो के समयले वा घटनाले के चिजले परिवर्तन, या शिक्षाले, पारिवारिक पृष्ठभूमिले, या उसको कुनै वरिपरिका वातावरण केले त्यस्तो परिवर्तन गर्छ? त्यो
हेर्नुहोस्, हाम्रो मनलाई त हरेक चिजले परिवर्तन गर्छ। यतिसम्म परिवर्तन हुन्छ कि एउटा बादल लाग्यो भने त परिवर्तन हुन्छ। धुम्म धुमियो आकाश भने त्यो दिनको मन हेर्नुहोस् कस्तो हुन्छ। खुला छ आकाश, पुरा खुलेको छ भने मन अर्को हुन्छ। हाम्रो मनलाई त हरेक व्यक्तिले प्रभाव पार्छ, वस्तुले प्रभाव पार्छ, वातावरणले प्रभाव पार्छ, हरेक कुराले हाम्रो मनलाई प्रभावित बनाइरहेको हुन्छ।
त्यो आफ्नो वशमा राख्ने, आफ्नो नियन्त्रणमा कसरी राख्ने, अर्थात् समाजका लागि केही गर्ने, मानव जीवनको जो लक्ष्य छ, लक्ष्य हुनुपर्छ, त्यो लक्ष्यमा पुग्ने त्यो माध्यम के हो?
अब त्यस म यही भन्दैछु। अब मूल प्रश्न के आउँछ भने यस्तो मनलाई यहाँले भन्नुभयो नियन्त्रण शब्द प्रयोग गर्नुभयो, नियन्त्रण कसरी गर्ने? यहाँ नियन्त्रणको कुरा छैन, यहाँ बुझ्ने कुरा छ। मनलाई त पहिला जान, मनको स्वभाव जान, मेरो मन कस्तो रहेछ, मानव मन वास्तवमा कस्तो रहेछ, यसलाई बुझ्न जरुरी छ। त्यो बुझ्नको लागि मनमै फर्किन जरुरी छ। आफ्नो मनलाई हेर्ने, विचार आयो नआत्तिने, त्यही विचारलाई हेर्ने, कस्ता विचार आउँदो रहेछन्, कस्ता जाँदो रहेछन्, यहाँबाट खेल सुरु हुन्छ। यसलाई ध्यानको प्रारम्भिक अवस्था भनेर भनिन्छ। अब यहाँबाट सुरु भएपछि यो मनलाई रूपान्तरण गर्नको लागि हामीले त्यही ध्यानको माध्यमबाट पनि खोजी गरेर हेऱ्यौँ कि मनलाई च्याप्प समातेर यसलाई चाहिँ आफू अनुकूल बनाउन सकिन्छ कि, तर सकिएन। के भयो भने ध्यान गरुन्जेल त मन एकछिन शान्त भयो, शान्तिको अनुभव गरियो अनि आनन्द पनि आयो, आहा ध्यानले आनन्द आउँदो रहेछ भन्ने भयो, अलिकति मन धोइयो, त्यो कुरा सही हो। तर के भने फेरि व्यवहारमा पर्यो नि, अनि फेरि उस्तै भयो, केही दिनमा फेरि मान्छे जस्ताको तस्तै भयो। यो मानिसको मन कस्तो रहेछ भने रबड जस्तो, 2-3 दिनसम्म रबड तन्काएर राख्नुहोस्, छोडिदिनु भयो भने आफ्नै साइजमा जान्छ नि, त्यस्तै फेरि मन त उस्तै हुँदो रहेछ। जति बुझायो, जति सम्झायो, अनुभव गरायो, फेरि मन उस्तै हुन्छ। अब यो मनलाई रूपान्तरण पुरै गर्ने रूपान्तरण, त्यसको कुनै साधन, कुनै व्यवस्था त्यस्तो छ कि हामीले पनि खोजी गरेर हेऱ्यौँ। यसमा एउटा गजबको कुरा पत्ता लाग्यो, गजबको कुरा पत्ता लाग्यो।
सुनौ कृपया, गजब कुरा छ, सुनौ।
त्यो के हो भने त्यो ऋषिहरूको खोज हो, हाम्रो त होइन, त्यसलाई हामीले आफ्नो हाम्रो खोज भन्नु बिल्कुल मिल्दैन। ऋषिहरूले, योगीहरूले खोजी गरेका रहेछन् योगका 7वटा आयामहरू, जसलाई उनीहरूले कर्मयोग भने, तन्त्रयोग भने, हठयोग भने, भक्तियोग अथवा प्रेमयोग भने, ज्ञानयोग भने, ध्यान योग भने, साङ्ख्य योग भने। 7 प्रकारका मन व्यवस्थापन गर्ने विधाहरूको खोजी पहिल्यै भएको रहेछ। त्यसमा चाहिँ त्यो चाहिँ कोसँग सम्बन्धित रहेछ त, ती योगहरू केसँग सम्बन्धित रहेछ भन्दाखेरि हामीभित्र 7वटा शक्ति केन्द्रहरू रहेछन्, ऊर्जा केन्द्रहरू, जसलाई योगले चक्र भनेर भन्दो रहेछ। अनि ती चक्र 7वटा चक्र, जस्तो मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र, अनाहत चक्र, विशुद्धि चक्र अनि आज्ञा चक्र र सहस्रार चक्र। यसरी 7वटा चक्रहरू 7वटा योगसँग सम्बन्ध हुँदो रहेछन्। जस्तो मूलाधार चक्र कर्मयोग, स्वाधिष्ठान चक्र तन्त्रयोग। फेरि तन्त्रयोग भन्दाखेरि हामी अर्कै कुराहरू बुझ्छौँ, फेरि यो तन्त्र मन्त्रको कुराहरू बुझ्छौँ, त्यस्तो होइन। तन्त्रको अर्थ हुन्छ प्रणाली, जस्तो राजतन्त्र, प्रजातन्त्र, गणतन्त्र, के के यो तन्त्रहरू भन्छन् नि। यो तन्त्रको अर्थ हुन्छ एउटा प्रणाली, एउटा व्यवस्था। हाम्रो मनलाई व्यवस्थामा लैजाने विधालाई तन्त्र भनियो। यसले पुरै मनलाई अनुशासित बनाउँछ। एउटा अनुशासनबाट, एउटा प्रणालीबाट मनलाई बाहिर जान दिँदैन। मनलाई व्यवस्थित गर्ने यो तन्त्र चाहिँ, योलाई चाहिँ यो तन्त्र योग भनियो, स्वाधिष्ठान तन्त्र योग। जस्तो मणिपुर चक्र हठ योग। हठ भनेको श्वास, श्वास र मन बडो गहिरो सम्बन्ध छ श्वास र मनको। श्वास जसरी चलायो मन त्यसै गरी चल्छ। श्वास फेर्न नजानेर वास्तवमा हामी अशान्त रहेछौँ, हामी दुखी रहेछौँ। केही जान्नु पर्दैन, केही सिक्नु पर्दैन, श्वास फेर्ने कला सिक्यो, बस मनलाई व्यवस्थित गर्ने कला सिक्यो। मनोभावना जस्तो हुन्छ हाम्रो श्वासको गति त्यस्तै हुन्छ। अहिले रिस उठ्यो भने मलाई तुरुन्तै तपाईँको श्वासको गति फुलेको अनुभव म गर्छु, तर खुस उठेको छ भने मेरो श्वासको गति मन्द हुन्छ, फरक हुन्छ। मेरो मनोभावना अनुसार श्वासको गति हुन्छ।
यो श्वासको गतिलाई समग्रतामा जान्ने र प्रयोग गर्ने विधालाई के भनियो? हठयोग भनियो। त्यसै गरी भावनालाई शुद्धिकरण गर्ने, भावलाई प्रयोग गर्ने विधालाई प्रेम योग या भक्ति योग भनियो। आफ्नो ज्ञानको व्यवस्थापन, आफ्नो विवेकको जागरण है, यसको विधालाई ज्ञान योग भनियो। त्यसै गरी ध्यान यानि कि चेतना, आफ्नो चैतन्यता। मेरो चेतना चाहिँ के हो त? मसँग शरीर छ, मन छ, भावना छ, चेतना छ नि, आफैभित्र छ नि त, भएको कुरा हो नि। त्यसलाई व्यवस्थित गर्ने प्रणालीलाई, चेतनालाई व्यवस्थित गर्ने प्रणालीलाई ध्यान योग भनियो। त्यसै गरी साङ्ख्य योग, यो तटस्थता, सबै कुरा छ, मैले गरे पनि छ, नगरे पनि छ। यो संसार मैले गरेर सबै कुरा चल्छ भन्ने होइन रहेछ। म चुप्पो लागेर बसे पनि दुनियाँ चलिरहेको हुँदो रहेछ। म चुपचाप बसे पनि मेरो श्वास चलिरहेको छ, मेरो विचारहरू चलिरहेका छन्, मन चलिरहेको छ, सबै चलि पो रहेको रहेछ त। त्यो चल्नेवाला फरक, म फरक, यो एउटा तटस्थता, एउटा अकर्ता भाव, त्यो अकर्तामा स्थिर रहनु यो साङ्ख्य योग। यसरी चाहिँ योग, यो यस्ता धेरै 7 प्रकारका योगहरूको प्रयोगद्वारा आफ्नो मनलाई पूर्ण रूपमा व्यवस्थित गर्न सकिँदो रहेछ अथवा रूपान्तरण गर्न सकिँदो रहेछ। मनलाई कब्जामा लिने होइन, नियन्त्रण गर्ने होइन, रूपान्तरण। नराम्रो मन थियो, राम्रोमा रूपान्तरण गर्न सकिँदो रहेछ। यो कलालाई हामीले चक्र विज्ञान भनेर 7 दिनको अभ्यास, बिहान 7:30 बजेदेखि बेलुका 5 बजेसम्म हामीसँगै बस्नुपर्छ, सँगै बस्नुपर्छ।
सँगै बस्नुपर्छ,
साथमा बसेर अभ्यास हुन्छ। एउटा चक्रलाई एक दिन समय लाग्छ पुरै, 7वटा चक्रलाई 7 दिन लाग्छ। 7 दिनको चक्र विज्ञान कार्यक्रममा व्यक्तिको मन यस्तो रूपान्तरण हुन्छ कि जुन व्यक्ति पहिला आएको थियो त्यही व्यक्ति फिर्ता जाँदैन, मानिस नै अर्को हुन्छ, शरीर उही।
परिवर्तित हुन्छ। 7 दिन यहाँहरूको सत्सङ्ग पछि ऊ परिवर्तित हुन्छ,
परिवर्तन पनि यसरी हुन्छ कि मानिस उही, शरीर उही, सबै कुरा हेऱ्यो बाहिरबाट जस्ताको तस्तै छ, तर भित्रबाट त्यो मानिस नै होइन। उसको बोली हेर्नुहोस्, उसको व्यवहार हेर्नुहोस्, उसको काम गर्ने शैली हेर्नुहोस्, एकदमै फरक पाउनुहुन्छ।
उसको जीवनमा परिवर्तन आउँछ।
परिवर्तन जस्तो भन्नुहोस् न, उसले पहिलाभन्दा शारीरिक रूपमा स्वस्थ भएको अनुभव गर्छ, मानसिक रूपमा सुखी भएको अनुभव गर्छ, अनि आफूभित्र नयाँ साहस, नयाँ जोस, नयाँ जाँगर, आत्मविश्वास, म आफै गर्न सक्छु भन्ने भाव, त्यो आँट साहस बढेको अनुभव गर्छ। अनि उसले आफ्नो भावना यति फराकिलो भयो, यति शुद्ध भयो कि हरेक व्यक्तिसँग सहकार्य गर्न सक्छु, मिलेर काम गर्न सक्छु भन्ने, सबैलाई समेटेर लैजान सक्छु भन्ने एउटा नयाँ सम्भावना खुलेको अनुभव गर्छ। त्यस्तै गरी आफ्नो बौद्धिक, आफ्नो ज्ञानको क्षमता पनि फराकिलो भएको। पहिला पहिला सानो कुराले पनि अहङ्कार उठ्थ्यो, अब होइन त, यो त यस्तै हो नि, यसलाई बुझ्ने, सबैलाई जो जे हो त्यही रूपमा बुझ्ने एउटा नयाँ ज्ञानको सुरुवात आफूबाट भएको अनुभव गर्छ। त्यसै गरी आफूभित्र दृढता, अठोट, सङ्कल्प शक्ति, मैले गरेपछि, मैले बोलेपछि यो मेरो बोली हो नि, मैले पुरा गर्नुपर्छ, एउटा त्यो आफ्नो बोलीप्रतिको इमान्दारिता, आफ्नो सङ्कल्प शक्तिको त्यो एउटा क्षेत्र प्रबल भएको उसले अनुभव गर्छ। त्यसै गरी उसले एउटा फरक प्रकारको शान्तिको अनुभव गर्छ। यसमा मैले एउटा दुई लाइन लेखेको यहाँलाई बताउँ,
सुनौ कृपया।
कस्तो हुन्छ त यो सबै कुरा गरिसकेपछि, यो सातैवटा चक्रमा काम गरिसकेपछि 7 दिन पछाडि कस्तो हुन्छ त? गाली पनि प्रशंसामा घोले जस्तो लाग्छ, गाली पनि प्रशंसामा घोले जस्तो लाग्छ, चकमन्न मौन पनि बोले जस्तो लाग्छ। कान उही, कान उही, कानको सुन्ने गुण फेरियो, त्यसैले त जिन्दगीको बाटो मोडियो।
जिन्दगीको बाटो मोडियो। अब यहाँले यति बताएपछि धेरै दर्शकको एउटा जिज्ञासा हुन सक्छ, यो कसरी हामीलाई प्राप्त हुन सक्छ, यो कहाँ गर्ने, कहिले गर्ने? तपाईँहरूले यो जीवनको जो बाटो मोड्ने काम गरिदिनु भयो, ती मानिसहरू कति छन्, कति त्यस्ता अर्थात् कुन कति जनशक्ति तयार भए ती भन्ने आम मानिसको जिज्ञासा हुन सक्छ। अब क्रमशः बताइदिनुहोस्, त्यो 7 दिने जो चक्र भन्नुभएको छ त्यो कहाँ गर्न पाइन्छ, मानिसले के योगदान गर्नुपर्छ र तपाईहरू अहिले के के गर्दै हुनुहुन्छ, यसअघि कतिवटा गर्नुभयो, कति जनशक्ति त्यो खालको तयार भयो नेपाली समाजमा या मानव जातिमा, नेपालीको मात्रै के कुरा छ, मानव जाति नै जो कोहीले पनि गर्न सक्छ, कति तयार पार्नुभयो सुनौ त।
एउटा के रहेछ भने हामी जे पनि नयाँ चिज अथवा राम्रो कुरा पाउँछौँ नि, हाम्रो मानवीय स्वभाव के भने त्यसलाई मेरो बनाएर के सङ्कुचनमा लिएर आउने, बाँधेर बस्ने, सम्पत्ति आफ्नो सम्पत्ति ठान्ने र त्यसलाई एउटा घेराभित्र राख्ने यो मानवीय स्वभाव रहेछ। यो स्वभावबाट उठ्नुपर्छ। यदि सबैको पहुँचमा कुनै पनि राम्रो कुरा छ भने त सबैको पहुँचमा जानु पर्यो नि। म एक्लै खुसी भएर मेरो खुसी कति दिन टिक्छ? म खुसी रहिरहन चाहन्छु भने घटीमा पनि मेरो परिवार खुसी हुनुपर्छ कि पर्दैन? र मेरो परिवार मात्रै खुसी छ भने कति दिन टिक्छ? मेरो परिवारको खुसीलाई कायम राख्नु छ भने मेरो समाज खुसी हुनुपर्छ कि पर्दैन? एक्लै केही पनि हुँदैन। त्यसकारण हामीले के गर्यौँ भने हामीले मात्रै गरेर, जस्तो हामी साथमा दुईजना व्यक्तिहरूबाट हामीले यो सुरु गरेको हो, म अनि हाम्रो एलपी भानु शर्माजी।
तपाईँ र भानु शर्मा दुईजनाले प्रारम्भ गरेको।
हजुर हजुर हजुर, दुईजनाले हामीले प्रारम्भ गऱ्यौँ सुरुवात, तर हामी त्यसमा रोकिएनौँ। हामीले त्यसपछिबाट प्रशिक्षक उत्पादन सुरु गऱ्यौँ र आज 1700 प्रशिक्षकहरू देश विदेशमा कार्यरत छन्।
देश विदेशमा
देश विदेशमा 1700 प्रशिक्षकहरू कार्यरत छन् र करिब 65 मुलुकमा जीवन विज्ञानको कार्यक्रमहरू पुगिसकेको छ र आज 65 मुलुकमा।
प्रशिक्षकहरू 65 मुलुकमा
र यो चाहिँ जीवन विज्ञानले एउटा यो विराटता लिइरहेको अवस्था। फेरि जीवन विज्ञान भन्दाखेरि संस्था पनि नबुझौँ, जीवनलाई बुझ्ने विज्ञानले चाहिँ विराटता लिएको है। यसलाई यो संस्थाभन्दा पनि बडो सङ्कुचित हुन्छ, यो तेरो मेरो फेरि आइहाल्छ, समस्या हो यो। त्यसकारण यो सबैको हो, जीवनको विज्ञान, जीवन विज्ञान हामी सबैको हो। र यसले जुन मानवमा रूपान्तरण आयो, आफूमा जुन रूपान्तरण भन्न कुनै पनि यो हाम्रो जस्तो संस्थाहरूको विशेष गरेर विज्ञापन त हुँदैन कि हामी यहाँ यस्तो छ यहाँ आऊ भनेर यो त भन्दैनौँ। यो त जुन व्यक्तिले कार्यक्रम गर्यो उसले जुन फाइदा लियो आफूलाई अनुभवमा, उसलाई लाग्यो बाफ्रे यो त मेरो छोराछोरी सबैले गर्नुपर्ने रहेछ। त्यसपछिबाट फैलिँदै फैलिँदै गयो। त्यसरी फैलिने क्रममा अहिले यति विराट भयो कि अब यहाँ चाहिँ हामीले सबै मानिसलाई एकै ठाउँमा राखेर ध्यान गराउने या यो चक्र विज्ञान गराउनको लागि भौतिक पूर्वाधार पनि हामीसँग धेरै कमी देखियो। त्यसकारणले अहिले हामीले यतिखेर यहाँले जुन कार्यक्रम कहाँ हुन्छको कुरा गर्नुभएको थियो, यतिखेर चाहिँ यो भगवान बुद्धको जन्मस्थान लुम्बिनीमा लुम्बिनी विकास कोषले निर्माण गरेको ध्यान कक्षमा, अन्तर्राष्ट्रिय ध्यान केन्द्रमा 5000 व्यक्तिहरूलाई एकै ठाउँमा राखेर 7 दिनको चक्र विज्ञान कार्यक्रम हुँदैछ। यही चैत्र महिनाको 17 गतेदेखि 23 गतेसम्म 5000 व्यक्ति एकै ठाउँमा, जो यो ऐतिहासिक हो, यस्तो अहिलेसम्म छैन।
5000, त्यो कति दिन सहभागी हुन्छन् ती?
मैले अघि नै भने यसको त्यो फ्रेम कस्तो छ भने बिहान 7 बजेदेखि 7:30 बजेदेखि बेलुका 5 बजेसम्म क्लास हुन्छ र यो 7 दिनको हुन्छ।
7 दिन।
7 दिन चाहिँ त्यहाँ त्यो कार्यक्रममा सहभागी हुनु पर्यो। यसरी व्यवस्था हुन्छ र त्यसमा सबै प्रकारका व्यक्तिहरू, अब अहिले हामीले अनुमान गरिरहेका छौँ करिब करिब 25 देशबाट त्यो कार्यक्रममा सहभागिता हुँदैछ।
गैर नेपाली पनि कि नेपाली मात्रै?
होइन, नेपाली मात्रै।
नेपाली।
अहिले हामीले किनभने यो नेपाली मिडियमबाट, नेपाली भाषाबाट मात्रै यो हामीले सञ्चालन गर्ने भएको हुँदाखेरि नेपाली बुझ्ने व्यक्ति चाहियो, त्यसबाट गरिरहेका छौँ। अहिले अन्य भाषाबाट हामीले सुरुवात गरेका छैनौँ भन्नाले कार्यक्रमहरू त चलेका छन्, जस्तो अब अहिले हाम्रो कार्यक्रम जर्मन भाषाबाट पनि छ, इङ्ग्लिस भाषाबाट पनि छ, हिन्दीबाट पनि चलिरहेको छ। त्यस्तै यहाँ नेपालमा काठमाडौँमा नेवारी भाषाहरूबाट क्लासहरू सञ्चालन भइरहेका छन्। प्रशिक्षकहरूले जसलाई जुन भाषा आउँछ उहाँहरूले आफूले कार्यक्रम गराइरहनु भएको छ।
सहज हुन्छ।
तर ठुलो कार्यक्रम चक्र विज्ञान जस्ता कार्यक्रम चाहिँ यो नेपाली भाषामै हुन्छ, 7 दिनको चल्छ।
जुन 7 दिन चल्छ त्यो नेपालीमै चल्दछ।
यसमा आफ्नोपन छ, हाम्रो मौलिकता हो, हाम्रो यो नेपालको सम्पत्ति हो, कसैसँग एफिलिएटेड छैन जीवन विज्ञान कि कहीँबाट निर्देशित त्यस्तो होइन।
त्यो कसरी चलाउनुहुन्छ, संस्था कसरी चलाउनुहुन्छ? संस्था चलाउन त खर्च चाहिन्छ, यत्रा मानिस सहभागी हुन्छन्, त्यसका लागि पनि खर्च चाहिन्छ।
बिल्कुल
त्यो साधन स्रोत जनशक्तिको त तपाईँले कुरा गर्नुभयो, हामी यति तयार पारेका छौँ, यिनले गर्छन्, तर त्यो पुँजी अनि त्यो साधन कसरी, कहाँबाट सम्भव छ, कसरी गरिरहनु भएको छ?
कति राम्रो। हेर्नुहोस्, कुनै पनि कुरा गर्नलाई त सम्पत्ति त चाहियो, नत्र भने केही पनि हुँदैन। अहिले यहाँ तपाईँ यहाँ आउनलाई पनि मलाई गाडी भाडा चाहियो नि, नत्र त कसरी आउने रे, होइन?
निश्चय निश्चय नै, निश्चय नै सम्भव छैन।
बिना पैसा त अहिले यहाँबाट त्यहाँ पनि जान सकिँदैन, सम्भवै छैन। त्यहाँ त अझ कार्यक्रम बिहानको खाना चाहियो, दिउँसोको खाना चाहियो, बेलुकाको खाना चाहियो, 3 समय त खानेकुरै खानु पर्यो। त्यसपछिबाट त्यसलाई चाहिने आवश्यक भौतिक सुविधाहरू चाहियो। अब त्यो सबै गर्नको लागि त पैसा खर्च हुन्छ। तर जीवन विज्ञानको प्रणाली के रह्यो भने अहिलेसम्म हामीले धेरै यो डोनेसन अथवा चन्दामा भरोसा गरेनौँ। अब मैले कार्यक्रम गर्ने, मैले खाना खाने, अनि मैले खाने खाना चाहिँ कसैले चन्दा दिने, चन्दा लिएर खाने, यति पनि स्वाभिमान हामीसँग छैन। आफ्नो लागि पनि आफू गर्न सक्दिनँ भने सक्छु भन्ने एउटा त्यो छैन। र मैले खाना खान पनि अरूले मलाई दिनुपर्छ भन्ने मनस्थिति छ भने यति पनि स्वाभिमान नभएको व्यक्ति ध्यान गर्न सक्दैन, यो आफूभित्रको क्षमता जान्न सक्दैन, उसको मनलाई व्यवस्थित गर्न अलिक कठिन छ भनेर हामीले के गर्यौँ भने यो स्वावलम्बी बनाउन चाहिँ खोज्यौँ व्यक्तिलाई।
स्वावलम्बी।
पहिलो काम नै व्यक्तिलाई स्वावलम्बी बनाऊ। आज साँच्चै भने व्यक्ति मात्र होइन, राष्ट्र पनि स्वावलम्बी हुनुपर्छ। अर्काको भरमा, अरूले चन्दा दिएको भरमा हामी प्रगति गर्छौँ भन्ने हो भने यसले त प्रगति हुँदैन। आफ्नो भरमा आफ्नो क्षमताको विकास गर्नु पर्यो नि, अर्काको क्षमतालाई कति प्रयोग गर्ने हामीले। त्यसकारण यहाँ हामी व्यक्तिलाई भित्रबाट सबल बनाउन चाहन्छौँ, त्यस कारणले स्वनिर्भरता यो हाम्रो प्रमुख रह्यो। त्यसैले त्यो कार्यक्रमको लागि जुन खर्च लाग्छ त्यो खर्च व्यक्ति स्वयंले आफूले राख्नुपर्छ। कुनै डोनेसन चन्दा हुँदैन, उसले पनि चन्दा दिनु पर्दैन, उसले अरूको चन्दा पनि प्रयोग गर्दैन, आफैले गर्नु पर्यो। त्यसका लागि 7 दिनसम्म बस्नु पर्यो, 7 दिनको सबै सुविधाहरू उपभोग गर्नु पर्यो। फेरि हाम्रोमा खानेकुराहरू पनि त्यो कुनै आश्रमको जस्तो हुँदैन, कमसेकम पनि तपाईँको एउटा स्ट्यान्डर्ड, एउटा स्टार होटलको स्ट्यान्डर्ड अथवा त्यसको क्वालिटी, त्यसले किनभने त्यसको गुणवत्तामा हामी बढी ध्यान किन दिन्छौँ भने त्यो ध्यानसँग सम्बन्ध राख्छ। खानेकुरा बिग्रियो भने मन बिग्रिन्छ, खानाबाटै शरीर मन निर्माण हुन्छ। त्यस कारण खानेकुराको शुद्धिकरणमा विशेष ध्यान दिएको हुन्छ। त्यसले गर्दाखेरि अलि खर्चिलो हुन्छ। त्यस्तो प्रकारको व्यवस्था गर्नको लागि अहिले एउटा कार्यक्रम 7 दिने कार्यक्रम गर्नको लागि व्यक्ति स्वयंले 10,000 रुपियाँ खर्च गर्नुपर्छ, उसको आफ्नो लागि हो त्यो। त्यति खर्च नगरिकन चाहिँ ऊ सहभागी हुन पाएन। तर एउटा व्यवस्था चाहिँ त्यहाँ के छ भने यो अब सबै मानिसले 10,000 खर्च गर्न सक्ने स्थिति पनि नहोला, तर त्यो स्थिति छैन भनेदेखि हामीले एउटा चाहिँ के भन्ने गरेका छौँ भने म यहाँबाट पनि सबैलाई भन्न चाहन्छु, जीवन विज्ञानको कुनै पनि कार्यक्रम म गर्न चाहन्थेँ तर पैसा नभएको कारणले गर्न पाइनँ भन्ने स्थिति कहिले कहिले आउनु हुँदैन र त्यो आउँदैन। जोसँग छैन उसले आफूसँग मसँग छैन है कार्यक्रम गर्न चाहन्छु तर मसँग पैसा छैन भन्छ, सहस्र उसले कार्यक्रम गर्न पाउँछ। यसको अर्थ त्यो पैसा चाहिँ त्यहाँ बाधा चाहिँ बन्दैन, तर सक्ने व्यक्तिले दिनुपर्छ।
7 दिन जब कोही व्यक्ति सहभागी हुन्छ उसले आफ्नो जीवनमा आमूल परिवर्तन पाउँछ।
त्यो त
यति चाहिँ यहाँले विश्वास दिलाउने प्रयत्न गर्नुभयो होइन त?
होइन, विश्वास दिलाउनेको कुरा होइन यो त। यो मैले विश्वास दिलाउनु भन्दा पनि त्यसमा सहभागी जो भयो उहाँहरूको अनुभव हो नि यो त।
उसले अनुभव गर्छ।
यो त उहाँहरूको अनुभव हो कि व्यक्ति यसरी रूपान्तरण हुन्छ, उसको मन यसरी, व्यक्ति रूपान्तरण भने मान्छे त हो यो मन रूपान्तरण, उसको काम गर्ने शैली, काम गर्ने जाङहरू फुर्ती। अहिले भनौँ न हामीले चाहिँ जुन सङ्घ संस्थाहरू यो कर्मचारीहरूलाई जुन यो कार्यक्रमहरू गरायौँ, त्यसपछिबाट त्यो आएको उत्पादकत्व भनौँ न, त्यहाँबाट आएको रिटर्न जुन आयो त्यसले उहाँहरू यति उत्साहित हुनुभयो। आज तपाईँको सरकारी क्षेत्र होस्, गैर सरकारी क्षेत्र होस्, राजनीतिक क्षेत्र होस्, सबै कुरा यसमा बढी आकर्षित भएको स्थिति छ। किनभने उहाँहरूले यसको फाइदा देख्नुभयो। एउटा त प्रत्यक्ष फाइदा अनुभव भयो र यति राम्रो मानिसलाई परिवर्तन गर्ने यति राम्रो यो विधा, यो पनि आफ्नै ढङ्ग, आफ्नै भाषा, आफ्नै शैली, आफ्नो पनमा प्रयोग गर्न पाएका छौँ। किनभने यो हाम्रो विधा हो। यो चक्र विज्ञानलाई यसरी प्रयोग गर्ने, अहिले जसरी प्रयोग भएको छ, यो प्रयोग चाहिँ मलाई लाग्छ मेरो ज्ञानमा जति छ है, मेरो ज्ञानमा नहुन पनि सक्छ, नआउन सक्छ, तर मलाई जति जानकारी छ, जानकारीको त सीमा हुन्छ, मेरो जानकारी अनुसार चाहिँ संसारमा यस्तो चक्र विज्ञानको प्रयोग आजसम्म भएको छैन।
नेपालमा भइरहेछ,
नेपालमा भइरहेको छ कति ठुलो कुरा, पहिलो पटक कति ठुलो कुरा भनौँ न।
पहिलो पटक।
यसरी व्यक्ति रूपान्तरण गर्ने जुन धर्म, जात, सम्प्रदायभन्दा माथि कुनै पनि धर्मको व्यक्ति आएर गर्न सक्ने, न गुरु परिवर्तन गर्नुपर्छ, न भगवान परिवर्तन गर्नुपर्छ, धर्म परिवर्तन गर्नुपर्छ। नास्तिकलाई पनि उति नै, आस्तिकलाई पनि उति, सबै व्यक्तिले, सबै प्रकारका मानिसहरूले एक ठाउँमा आएर आफ्नो मनलाई रूपान्तरण गर्न सक्ने, आफ्नो मनलाई परिवर्तन गरेर आफ्नो जीवनमा एउटा नयाँ उमङ्ग उत्साह ल्याउन सक्ने यो विधा साँच्चै भन्नुहुन्छ भने यो संसारमा छैन। किन छैन भने जहाँ पनि तपाईँ जानुहोस्, केही अलिकति रहेछ भने पनि त्यहाँ सम्प्रदायको घेराभित्र छ। तपाईँ त्यहाँ जानुभयो भने नयाँ माला लगाउनुहोस्, नयाँ टिका लगाउनुहोस्, नयाँ प्रकारको लुगा लगाउनुहोस्, अथवा नयाँ पहिचान दिनुहोस्, नयाँ सम्प्रदाय बनाउनुहोस्। त्यो एउटा साम्प्रदायिक घेराभित्र सबैतिर त्यस्तो देखिन्छ। तर आज हाम्रै देशमा आफ्नो भाषामा, आफ्नो संस्कार, आफ्नो संस्कृति केही पनि छोड्नु परेन, जस्ताको तस्तै आफूलाई रूपान्तरण गर्न सक्ने, कसैलाई नमानिकन फेरि त्यहाँ गएर गुरु मान्नु पर्दैन, नमानिकन माने म गुरु मान्छु हजुर भनेर गए पनि पाउने उति, म गुरु मान्दै मान्दैन तपाईँलाई मान्दैन भने पनि पाउने उति, अनि किन मान्नु पर्यो?
त तपाईँहरू सुसंस्कृत, गुणवान र सुयोग्य नागरिक त्यस्तो तपाईँहरू कल्पना गरिरहनु भएको छ। अर्थात् त्यस्तो नागरिक समाजका लागि, मुलुकका लागि, मानव जाति त्यस्तो हुनुपर्छ, यस्तो तपाईँहरूको लक्ष्य, कल्पना, अर्थात् त्यो प्रयत्नमा तपाईँहरू लागिरहनु भएको छ। यसमा आहार अर्थात् भोजन अनि विहार, यी सब चिजको के अर्थ लाग्छ? यसले कतिको प्रभाव पार्छ मानव जीवनलाई? कस्तो खाने, कस्तो आहार गर्ने अनि विहारका तौर तरिकाहरू, यसका बारेमा पनि अलिकति अवगत गराइदिनुहोस् त। एउटा मानव जीवनका अनेकौँ चक्रहरूको यहाँले कुरा गर्नुभयो, त्यसमध्येको यो विषय पनि बताइदिनु न।
तिनवटा कुरा अति महत्त्वपूर्ण छ जीवन व्यवस्थापनको लागि: आहार, विहार, विचार। यो तिनवटा कुरा व्यवस्थित हुनुपर्छ। प्रश्न के हो भने कुन व्यक्ति होला संसारमा कि मेरो विचार बिग्रियोस् भन्ने, म नराम्रो विचार गरौँ, नराम्रो भावना गरौँ, अब म एकछिनपछि मेरो कति बज्यो समय भयो, अब एकछिनपछि मेरो चिन्ता गर्ने समय भयो भनेर कसैले चिन्ता गर्छ र? मेरो विचार बिगारौँ भन्ने कसैलाई हुन्छ र? आहार बिगारेर मेरो शरीरलाई ध्वस्त बनाऊँ भन्ने कसैले सोच्या छ र? विहार अथवा आफ्नो जीवनशैली बिगारेर शरीरलाई बिगारौँ, मन बिगारौँ भन्ने कसैले सोच्या छ र? मानिस राम्रो गर्न चाहन्छ तर हुँदैन कि। चिन्ता गर्दिन भनौँ त्यही बेलामा चिन्ता आउँछ, आउँछ, अब के गर्ने त नि, चित्त बुझ्दैन, आउँछ चिन्ता, के गर्ने? यो हामी सबैको समस्या हो। त्यसकारण कसैलाई चिन्ता नगर, आहार सपार, विहार सपार भनेर उपदेश दिनुको हामीले केही अर्थ देखेनौँ। हामीले त के भन्यौँ भने बाबु छोडिदेऊ सबै कुरा, तिमी आफ्ना सातवटा चक्रलाई सम्हाल, चक्र विज्ञानमा तिमी प्रवेश गर।
व्यवस्थित त्यहाँबाट सम्भव छ।
आहार पनि आफै सप्रिन्छ, विहार पनि आफै सप्रिन्छ, विचार पनि आफै सप्रिन्छ, तिनटै क्षेत्र सबल हुन्छ।
त्यो केन्द्रमा समाते हामीले कारणमा गयौँ, जसले गर्दा हाम्रो मनलाई बिगार्छ, आहार विहार बिगार्छ। जस्तो यहाँलाई एउटा उदाहरण दिउँ, एकजना व्यक्ति हुनुहुन्थ्यो, जीवन विज्ञानमा आउनुभयो। उहाँ त त्यो आउँदाखेरि पनि अलिकति मदिरा पिएर आएको, किनभने उहाँले भन्नुहुन्थ्यो म त नपिई त हिँड्नै सक्दैन, के गर्नु, यहाँ ध्यान गर्न जाउँ भने म त आएँ, तर नखाइकन आउनु नसक्ने, अब म त खाएर आएँ, पाप लागे पनि लागोस् भन्नु। मैले भने खाएर पाप लाग्ने त्यस्तो त हुँदैन, तपाईँ खाएर आउन सक्नुहुन्छ, तर ध्यान गर्नुहोस् न, ध्यान चाहिँ गर्नुहोस्। केही दिनको ध्यान गरेपछि उहाँले के भन्न थाल्नु भने, गुरु अचम्म भयो, के गर्नु, मलाई त रक्सी खान मन लाग्दैन, के गर्ने होला? मैले मन लागेन भने नखानुहोस्, के गर्ने होला, मन लागेन खाने हो, नलागेपछि नखानुहोस्। गजब के हुन्छ भन्नु होला भने ध्यान गर्न सुरु गर्नुहोस्, अथवा आफ्नो जीवन ध्यान मात्रै पनि होइन, ध्यान पनि दुई प्रकारका हुन्छन् ल, यो स्पष्ट गरिदिएँ मैले। एउटा ध्यान हुन्छ, ध्यानमा चाहिँ शान्तसँग बस्ने, आफ्नो शान्तिलाई खोज्ने, चुपो लागेर बस, आफूभित्रको गहिरो शान्तिलाई अनुभव गर। बस्दा बस्दै एक प्रकारको आनन्द आउँछ, व्यक्ति त्यो आनन्दलाई समातेर जान्छ।
त्यो कुन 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 रूपमा बस्ने, अर्थात् ध्यान गर्दा मूलत मानिसले त्यो कस्तो कस्तो रूपमा, कुन अवस्थामा बस्ने ध्यान गर्दा?
ध्यान होइन, ध्यान त जुनसुकै अवस्थामा पनि बस्न सक्छ, यस्तै हुनुपर्छ भन्ने छैन। कुर्सीमा बसेर ध्यान हुन्छ, भुइँमा बसेर ध्यान हुन्छ, खुट्टा तन्काएर ध्यान हुन्छ, घुमाएर खुम्च्याएर ध्यान हुन्छ, जुनसुकै आकार प्रकार ध्यान हुन्छ।
जुनसुकै आकार प्रकारमा पनि, जुनसुकैमा पनि हुन सक्ने।
तर एउटा चाहिँ अलिकति
कति कति घन्टा गर्ने अथवा कति मिनट गर्ने जरुरी चाहिँ के छ ध्यानमा?
यो पहिलो कुरा त ध्यान थोरैबाट सुरु गर्नुपर्छ। तपाईँले सुरु गर्दाखेरि एकैपटक लामो समय टिक्न सक्दैन मान्छे, एकाग्र हुन सक्दैन। त्यसकारण म त के सिकाउँछु भने पहिला सुरु आधा 30 सेकेन्ड तपाईँ एकाग्रताको अभ्यास गर्नुहोस्।
30 सेकेन्ड।
एक ठाउँमा 30 सेकेन्ड मन टिकाउन सक्नुहुन्छ कि सक्नुहुन्न हेरौँ।
मनलाई कहाँ राख्ने, कहाँ नियन्त्रणमा राख्ने?
त्यो कहीँ पनि राख्न सकिन्छ, चाहे आफूमा राख्नुहोस् चाहे बाहिर राख्नुहोस्, त्यो कहाँ राख्नुभयो महत्त्वपूर्ण होइन। पहिलो तह राख्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो चाहिँ महत्त्वपूर्ण। पहिला टिकाउन त सक्नु पऱ्यो नि, टिकाउन मनलाई टिकाउन सकेपछि त जहाँ टिकायो नि अनि टिकाउने क्षेत्र खोजौँ नि पहिला। त्यसकारण पहिला त 30 सेकेन्ड गर, अनि 1 मिनट गर। 1 मिनटसम्म एउटा विषयमा एकाग्र हुन सक्यो भने त्यही एक एक मिनट मिलेर नै 1 घन्टा बन्छ। ठुलो कुरा छैन। अब तिमीले सूत्र समात्यौ, यो हुन्छ। तर ध्यान दुई प्रकारको हुन्छ। एउटालाई हामी उर्जा ध्यान भन्छौँ, हगि। हामी चाहिँ विशेष गरेर उर्जा ध्यानलाई प्राथमिकतामा राख्छौँ। किन भन्नु होला भने अहिलेको मानिस पहिलाको जस्तो होइन कि घर ध्यान गर, घरबार छोड, अनि कहीँ गएर एक्लै बस, परिवार छोड, धन सम्पत्ति छोड, होइन। अहिले हामीलाई कस्तो मानिस चाहिएको छ भने ध्यान पनि गर, धन पनि कमा, प्रगति गर जीवनमा। त्यो प्रगति गर्नको लागि जुन उर्जा चाहिन्छ त्यो उर्जा बढाउने ध्यानलाई उर्जा ध्यान भनिन्छ।
एक उर्जा ध्यान, अर्को ध्यान
अर्को ध्यान चाहिँ त्यो शान्तिमुखी हुन्छ, चुपचाप लागेर तिमी बस। यसले चाहिँ के गर्छ भने एक प्रकारको बैराग्य, सबैतिरको राग गयो, अब छोड्दै, अब छोडेर जाउँ, सबै कुरा मलाई केही पनि चाहिँदैन भन्ने त्यतिर लैजान्छ। त्यो ध्यान अहिलेको मानिसलाई आवश्यक छैन। किन छैन भन्नु होला भने त्यो सुन्नु, यस्तो नि त, हामीसँग जे छ त्यसलाई त हेर्नु पर्यो नि।
त्यो कमजोर कडी हो त्यसो भए।
हामीसँग शरीर छ, शरीरका आवश्यकता छन्, मन छ, मनका आवश्यकता छन्, भावना छ, भावनाका आवश्यकता छन्, चेतना छ, चेतनाको आवश्यकता छ।
बहुत राम्रो, बहुत।
त्यसलाई कसरी तपाईँ बिर्सन सक्नुहुन्छ? सबैको आवश्यकता पूर्ति गर्नु पर्यो कि परेन? त्यो सबैको आवश्यकता पूर्ति गर्नको लागि उर्जा ध्यान, जसले जीवनलाई शिखरतिर लैजान्छ, प्रगतितिर लैजान्छ। हामी आफू मात्र होइन, यो उर्जा ध्यानको प्रयोगद्वारा, चक्र ध्यानको प्रयोगद्वारा पुरै देशलाई समृद्ध गराउन सक्छौँ।
अर्थात् त्यो सन्यासको जो पथ अवलम्बन गर्छन् त्यो गलत हो। यसको अर्थ त्यसले समाजलाई ठिक ठाउँमा पुर्याउँदैन।
हेर्नुहोस्, म गलत हो भन्ने अधिकार मलाई छैन, किनभने सबैको आफ्नो क्षेत्र हुन्छ, आफ्ना गुण अवगुणहरू हुन्छन्। अब कसलाई
समाज, जाति, वर्ग सब चिज मैले छोडेँ, मेरा लागि को बाउ, को आमा, को दाजुभाइ, को इष्टमित्र, को पराई, को आफन्त केही छैन। म अब यो मेरो वैराग्यताको चरम रूप हो। मैले त सन्यास धारण गरिसकेँ, टुप्पी पनि छैन, जनै पनि छैन, या अर्थात् मैले परम्परागत मेरा पूर्वजहरूले जे कर्म स्थापित गरिदिएका थिए ती सब परित्याग गरेँ, म अब सन्यास ग्रहण गरेँ। छ नि।
यो सोचले नै आज यो मानिसहरूलाई ध्यान प्रतिको वितृष्णा जन्माइदियो र के भन्न थाल्यो भने कसैलाई ध्यान गराउन भन्यो भने कहाँ अहिले बेला भएको छ, र त्यो त जो हो र म 60-70 वर्ष पुगेपछि गरौँला नि, अहिले बुढो भएपछि।
म जोगी हुँ र
ध्यान गर्ने भनेको त बुढो भएपछि मात्रै भन्ने एउटा गलत बुझाइ यहीँबाट सुरु भयो। होइन, बुढो भएपछि त बरु ध्यान नभए पनि चल्छ। ध्यान चाहिन्छ यो जीवनको लागि, जीवनको प्रगतिको लागि। हेर्नुहोस् त ध्यान कस्तो छ, तपाईँले कुनै पनि कुरामा ध्यान लगाउनु भयो भने नै प्रगति हुन्छ। अब कुनै मान्छेले सुनेको छ मैले ध्यान लगाएर काम गरेँ त्यही भएर काम बिगारेँ भनेर सुनेको छ। ध्यान लगाएपछि जे पनि सप्रिन्छ। ध्यान यस्तो मल हो जुन बिरुवामा हाल्नुहुन्छ उसैलाई सपार्छ। चोरी गर्न पनि ध्यान चाहिन्छ, पूजा गर्न मात्रै हो र? ध्यान नलगाइकन चोरी गर्यो भनेदेखि त त्यसलाई कतिखेर पुलिसले समात्यो थाहा पनि पाउँदैन त्यसले। ध्यान त चाहियो नि, बेहोसीमा केही पनि हुँदैन बाबा। होस जगाऊ, आफ्नो चेतनालाई जगाऊ। यो चेतना जगाउने, होस जगाउने विधालाई ध्यान भनियो। तर हामीले ध्यान केलाई बुझ्यौँ भनेदेखि त्यो आफूले आफ्ना चाहनाहरू मार्ने, यो पनि गर्नु न ऊ पनि गर्नु न, कुनै प्रकारको भोग विलास पनि गर्नु हुँदैन। यो चाहिँ धेरै पाबन्दीहरू, त्यो एउटा छेकबारहरू धेरै लगाइए र व्यक्तिलाई चाहिँ एउटा सामाजिक प्राणीबाट अर्कै के असामाजिकतिर चाहिँ समाजभन्दा प्रयत्न भयो।
असामाजिक बनाउने प्रयत्न भयो यो चाहिँ।
यो चाहिँ वास्तवमा त्रुटिपूर्ण भएको छ। यो कसरी भयो यो अब कसैले यसलाई बनाएर गरेको त होइन, मानिसले यो गर्दा गर्दै त्यतातिर उर्जा गएको थियो।
मेरा एक प्रश्न छन्, भलै यो छुचो जस्तो प्रश्न हुन सक्छ तर आम जिज्ञासाहरू पनि हो। संसारमा कैयौँ कुशल प्रवचक जस्ता देखिने मानिसहरू पनि देखिए, आध्यात्मिक गुरुहरू, योग गुरुहरू, अनेक एक एक ध्यानीहरू जप तपको कुरा गर्नेहरू। उदाहरणका लागि सद्गुरु, यतिखेर उनी मस्तिष्क स्राव अर्थात् उनीमा एउटा यस्तो रोग लाग्यो जसको उपचार आधुनिक चिकित्सा पद्धतिले गर्दैछ। उनी दुनियाँका कुरा गर्थे। रामदेव, त्यस्तै नेपालमै जन्मेका आफूलाई भारतीय भन्न रुचाउने बालकृष्ण आचार्य भन्ने, उनलाई हृदयघात भयो। उनको उपचार आधुनिक मेडिकल पद्धतिबाट भयो। अर्थात् उनीहरू जसका लागि संसार बदल्ने भन्छन्, अर्थात् मानिस कसरी सफल हुन सकिन्छ, कसरी एउटा सम्पूर्ण मृत्यु भयलाई जित्न सकिन्छ भनेर जो प्रवचन दिँदै हिँड्छन्, दुनियाँका गुरु जस्ता ठानिन्छ, त उनीहरू अर्काको शरणमा छन्। अर्थात् उनीहरू आफै जीवनलाई त्यो ढङ्गले सफल बनाउन सकेका छैन। यी सब चिज जो आउँछ नि त कतिपय मानिसले यी पाखण्डहरू हुन्, पाखण्डीहरू हुन्, यिनीहरू भ्रम सिर्जना गरेर एउटा जीवनलाई, जीवनको लक्ष्य के बनाए, सुख सुविधा बनाए, अरूलाई बेवकुफ ठान्दछन् र उनीहरू लाभ लिन उद्यत छन्। त्यस्ता पाखण्डहरूबाट बच्नुपर्छ भन्ने एक खाले समाजमा म च्यालेन्ज गरिरहेको छैन, यो मैले च्यालेन्ज गरेको होइन, तर एक खाले दृष्टिकोण प्रवचकहरू, योग गुरुहरू, आध्यात्मिक कैयौँ ज्ञाताहरू, विज्ञ विदुषीहरू, ज्ञानीहरू, महात्माहरू उप उठेका यी प्रश्न। छिमेकी देश भारतमा पनि कैयौँ त्यस्ता पाखण्डीहरू देखिए, नेपालमै पनि त्यस्ता कैयौँ पाखण्डीहरू देखिए, जसरी राजनीतिका नाममा अर्को कुकर्म गरिरहेछन्। यहाँ त प्रमाणितै छ, प्रमाणै छ, नेपालमा त झन् त्यो टाढा जानै पर्दैन। लक्ष्य भनिन्छ एउटा, नतिजा अर्को देखिन्छ। अर्थात् आम रूपमा मानिस सुखी छैन, ऊ आफै सुखी छैन, ऊ भित्रै एकदम ठुलो पीडा छ। त यहाँलाई म एउटा अनुरोध गरेँ, त जीवनको लक्ष्य यहाँले के बनाउनु भएको छ? जस्ता मानिसहरूको बारेमा मैले त्यो आम प्रश्न हो, मानिसले सामाजिक सञ्जालमा त्यो च्यालेन्ज गरिरहेका छन्। कैयौँ सवालमा म उहाँका फ्रन्टमा परेँ भने म उहाँलाई च्यालेन्ज गर्छु, म आफै पनि गर्छु, तर तपाईँ त्यसमा पर्नुहुन्न, तपाईँ त्यो कोटीमा पर्नुहुन्न। तपाईँले प्रयत्न गरिरहनुभयो समाजमा केही परिवर्तन गरौँ, अर्थात् मानव जीवनको लक्ष्य अलग बनोस्, त्यसो हुँदा सुसंस्कृत गुणवान मानिस र बनोस्, यस्तो तपाईँ जो कल्पना गरिरहनु भएको छ, तपाईँले चाहिँ आफ्नो जीवनको लक्ष्य के बनाउनु भएछ सुनौ।
कति राम्रो, कति राम्रो। पहिलो कुरा त यो बुझौँ कि पूर्ण कोही पनि छैन र सबै मिलेर जसरी शरीरको नि एउटा सिङ्गो शरीर छ, त्यो शरीरमा सबै अङ्गको आआफ्नो भूमिका छ। अब हातले भन्यो कि म सबै सर्वस्व हुँ, मुखले भन्यो मै सर्वस्व हुँ, मैबाट खाएर मात्रै सबै जान्छ। पेटको कुनै भूमिका छैन, हातको कुनै भूमिका छैन, हातले पनि त जुटाउनु पर्यो नि त। ती सबैको संयुक्त प्रयासबाट मात्रै जीवन छ, एउटा अङ्गको मात्रै रोल होइन। हेर्नुहोस्, सबै विधाका आफ्ना आफ्ना, मैले अघि नै पनि भने, गुण अवगुण सबैमा हुन्छ होइन। हामीले एउटा विधामा जान्ने हुने बित्तिकै म सर्वस्व जान्ने भएँ भनेर भन्नु यो त बडप्पन अहङ्कार मात्रै हो, मैले अघि नै भने, बडो गलत छ। योगको आफ्नो क्षेत्र छ। योगबाट एउटाले अस्ति प्रश्न गरे मैले सुनेको थिएँ, तपाईँ योगबाटै सबै रोग निको हुन्छ भने औषधि चाहिँ किन बनाउनुहुन्छ? र औषधिको फरक भूमिका छ, योगको फरक भूमिका छ। योग गर्ने बित्तिकै सबै मान्छे राम्रो हुन्छ भन्ने भइदियो भए हस्पिटल किन चाहियो, डक्टर किन चाहियो, यत्रो पैसा खर्च गरेर किन गर्नु पर्यो? योगको आफ्नो एउटा सीमा छ, औषधिको पनि सीमा छ। कतिपय कुराहरू चाहिँ जुन औषधिले निको पार्न सकेन योगले निको पारिदिन्छ, कतिपय कुराहरू योगले निको पार्न नसकेको औषधि गर्छ। त्यो आफ्नो क्षेत्र छ। हामी त कस्तो भयौँ भन्नु होला भने नि, चिनी असाध्यै राम्रो भनेपछि चिनीभन्दा ठुलो कोही छैन। अब तरकारी पकायो भने चिनी हाल, चाहिँ अचार बनाए पनि चिनी हाल, खिर पकाए पनि चिनी हाल, सबैतिर चिनी गरेर हुन्छ र कसलाई कहाँ प्रयोग गर्ने जान्नु परेन। र सबै प्रयोगहरू हाम्रो लागि हो नि, मानव जीवनको लागि हो नि। योग कसको लागि? मानवको लागि। अनि अध्यात्म कसको लागि? मानवको लागि। भौतिक विज्ञान कसको लागि? मानवकै लागि। यो सबै हाम्रो लागि हो नि। केन्द्रमा मानिस छ। म भए सुख दुःख, म भए मान अपमान, म भए स्वर्ग वैकुण्ठ, म भए मेरो भगवान। मै छैन भने भगवान के गर्नु? मै छैन भने ज्ञान के गर्नु? मै छैन भने ध्यान के गर्नु? म छैन भने सम्पत्ति के गर्नु? केन्द्रमा त व्यक्ति छ नि भाइ। त्यो केन्द्रलाई समाऊ र त्यो व्यक्तिलाई जे गर्दा राम्रो हुन्छ सबै प्रयोग गर। उसको व्यक्तिको सबलताको लागि, सक्षमताको लागि कुनै पनि विधा प्रयोग गर्न सकिन्छ। कुनै विधालाई छुत या अछुतको रूपमा व्याख्या गर्नु यो अत्यन्तै त्रुटिपूर्ण हुन्छ। र वास्तवमा साँचो कुरा अघि नै भनेको कुरामा म एकदमै सहमत छु, त्यही नै भएको छ। योग गर्नेहरूले के भन्यो भने योगभन्दा ठुलो अरू केही पनि छैन, हामीलाई औषधि मूलो केही चाहिँदैन, हेर त केही दिन फुर्ती देखायो, ल हेर म योगी, मलाई केही रोग लागेको छ? अहिले लागेको छैन, तर लाग्ने बेला हुँदैछ कि केही समयपछि लाग्छ। भविष्य कसको हात, भविष्यको ज्ञान कसलाई छ भन्नुहोस् त? जे पनि हुनसक्छ। त्यसकारण भोलि गएर आज डक्टर मलाई चाहिँदै चाहिँदैन भन्यो, भोलि त्यही डक्टरमा शरण जानुपर्छ कि पर्दैन, अप्ठ्यारो पऱ्यो भने सबै कुरा सबैले गरेर गर्न सक्छ भने सम्भवै छैन। त्यसकारण हामीले आफ्नो क्षेत्रको स्पष्ट ज्ञान राख्नु जरुरी छ, आफ्नो सीमाको ज्ञान राख्नु जरुरी छ। हामी सबैलाई यो अस्तित्वले कहिल्यै पनि पूर्ण हुनै दिएन, सबै मिलेपछि मात्रै पूर्ण हुन्छ र यो जगत चाहिँ पूर्ण छ, सृष्टि मात्रै पूर्ण छ, हामी पूर्ण छैनौँ।
जगत सृष्टि पूर्ण छ, हामी पूर्ण छैनौँ।
पूर्ण छ, हामी पूर्ण छैनौँ। किन छ भने
त्यो पूर्ण बनाउने के हो ओखती?
जगत किन पूर्ण छ भन्नुहोला भने जगतमा सबै कुरा छ। यहाँ त राम्रा मान्छे,
पूर्ण बनाउन सम्भव छ मानव जाति, प्राणी जगत?
मानव जातिको एउटै मात्रै तत्त्व पूर्ण छ, त्यो हो चेतना।
चेतना।
किनभने चेतना मसँग पनि छ, तपाईँसँग पनि छ। एउटा चिज तपाईँ हामीमा कमन छ, अरू छैन। शरीर फरक छ, अनुहार फरक छ तपाईँको र मेरो, सुख दुःख तपाईँको फरक छ, मनस्थिति फरक छ, परिस्थिति पनि आफू अनुकूल छ, अलग अलग परिस्थितिको निर्माण भएको छ, सब फरक छ। तर एउटा कुरा हामी सबैको कमन, सबैको एउटै कुरा समान छ, त्यो हो चेतना। तपाईँ पनि थाहा पाउनुहुन्छ, म पनि थाहा पाउँछु।
लक्ष्य के बनाउने?
थाहा पाउने हामीसँग छ।
लक्ष्य के बनाउने मानवले?
लक्ष्य के हो भने यो जीवन, यही जीवनभित्र स्वर्ग छ। मानिसको एउटै मात्रै खोज हो, एउटै चाहना हो, सुख। हरेक व्यक्ति सुख खोजिरहेको छ।
कसैले अहिले भौतिक संसारमा सुख खोजेको छ, कसैले होइन होइन आध्यात्मिक संसार त म अहिले दुःख पाएर के भयो त, मरेपछि त सुख पाइन्छ नि, स्वर्ग पुरै त्यहाँ त सुखै सुख छ, वैकुण्ठ सुख छ। मरेपछिको सुखको लागि अहिले काम गरिरहेको छ मानिस, गरेको चाहिँ सुखकै लागि छ। एउटा रक्सी खान जाने मान्छे पनि भट्टीमा गएर सुखै खोज्न गएको हो, खाएपछि अलि सुख पाइएला। मन्दिर जाने व्यक्तिले पनि सुख खोजेको हो। सुखको खोजमा कसैको पनि भिन्नता छैन, एउटै लक्ष्य, हामी सबैको एउटै लक्ष्य हो सुख, तर खोज्ने ठाउँ चाहिँ फरक छ। त्यसकारण कहाँ खोज्यो त्यसको आधारमा व्यक्तिले सुख स्थायी रूपमा पाउने या अस्थायी रूपमा पाउने हुन्छ। त्यसकारण हामीले चाहिँ के भन्यौँ भने बाबु तिमीले खोजेको सुख, सुख हामी सबैको लक्ष्य हो, आनन्दित हुनु हाम्रो लक्ष्य हो र त्यो आनन्द त्यो सुख बाहिरी संसारमा मात्रै छैन, भित्र पनि छ। बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ, रमाउने ठाउँ बाहिर मात्रै नखोज, विषयमा मात्रै नखोज, रमाउने ठाउँ तिम्रो मनमा पनि छ है। मनमा पनि एकपल्ट हेर। हाम्रो भनाइ त्यति मात्रै हो। र आफ्नो क्षमता जगाऊ, अरूको भर नपर, क्षमताको भर पर, अरूको आशमा नबाँच, आफ्नो क्षमताको आशमा बाँच, आफूभित्रका सम्भावना जगाऊ। कति परनिर्भर भएर बाँच्ने है, कति बाँच्ने हामी? जहिले पनि अर्कैको भर, फलानले दिएला र होला, उसले गरेर होला। हेर्नुहोस् त अहिले सारा हेर्नुहोस् हाम्रो समाजलाई, जहिले पनि एकले अर्कालाई दोष दिइरहेका छ, फलानै गरेर बिग्रियो, फलानैले गर्दा बिग्रियो। किन भने मलाई फलानाले सुख दिनु पर्थ्यो, दिएन, त्यही होइन भन्नु खोजे होइन। मलाई सुख अर्कोले किन दिने नि, मैले उत्पन्न गर्नु पर्दैन, मैले चाहिँ कतिजनालाई सुख दिएँ हेर्नु पर्दैन, फलानले मलाई दिएन भन्नुभन्दा अगाडि। यो जुन एउटा फरक मनस्थिति छ, यो मनस्थिति रूपान्तरण जरुरी छ। मेरो सुखको लागि मैले गर्नुपर्छ।
त जीवनको लक्ष्य यस्तो बनाउनु पर्छ र यसरी सम्भव छ। हस् हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है त यहाँलाई।
बिल्कुल। यहाँलाई पनि धन्यवाद धेरै धेरै।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रमेश नेपाल, जीवन विकास विशेषज्ञ। जीवनको लक्ष्य के, कसरी सफल सम्भव छ, रूपान्तरण कसरी गर्न सकिन्छ, यही वरिपरि केन्द्रित रहेर गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।